हेलो साथीहरु, के छ तपाईहरुको खबर? फेरि आज नयाँ एउटा हरर गेम प्लेको भिडियो लिएर आएको छु, जुन गेम प्लेको भिडियो हो ग्रानी। ग्रानी गेममा हामीले खेल्न जरुरी रहेको छ र यो गेम जसै हामी कटाउनेवाला छौँ, त्यसकारण गेमको सुरुवात गर्नुभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हस्त धन्यवाद भन्दै हामी धन्यवादको अगाडि खेल्न जाँदैछौँ। त्यसकारण प्लेलाई अठाउन जाँदैछौँ र प्लेलाई अठाउन गइसकेपछि हामी नर्मल चाहिँ डिफिकल्टी चाहिँ हामी हार्डमा राख्नेछौँ। हार्डमा कस्तो हुन जाँदैछ त, कतिको सजिलो कतिको गाह्रो हुँदै जाँदैछ, यो कुरालाई हामीले बिगार्न सपार्न जाँदैछौँ। त्यसकारण हार्ड मोडमा हामी कतिको खेल्न जाँदैछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। त्यसकारण भिडियोलाई सुरु गर्नेछौँ र भिडियो पनि सुरु हुन लागेको छ। लोडिङ पनि भइसकेको छ साथीहरू, लोडिङ भइसकेको छ। लोडिङ हुँदाखेरि कसरी लोडिङ हुन्छ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। त्यसकारण भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र पहिला चाहिँ एउटा हामी भुतिया बङ्गलामा आइसकेका छौँ र यो भुतिया बङ्गला एउटा निकै हरर रहेको छ। आकाशमा तारा पनि रहेका छन्, स्किप इन्ट्रो पनि रहेको छ, एउटा कार रहेको छ, त्यो कारभित्र एउटा गाडी रहेको छ साथीहरू, त्यो कारभित्र एउटा गाडी रहेको छ। तर यो घर रहेको छ, घर निकै हन्टेड रहेको छ। यो हन्टेड घरभित्र हामी बस्न जरुरी रहेको छ र निकै इन्ट्रेस्टिङ रहेको छ। र यहाँ चाहिँ ताराहरू पनि रहेका छन् र कार पनि निकै रहेको छ। नहेरिकन जान, यस्ता हेरिन हामीले। ठिकै छ, आजको दिन सुरु हुँदै लागेको छ र दिन सुरु हुनका लागि हामीले के गर्नु जरुरी रहेको छ भने दिन वान रहेको छ। दिन वानमा चाहिँ हामी के गर्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र दिन वानमा चाहिँ के गर्न जाँदैछु भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ यो लकपिकलाई उठाउन जाँदैछौँ। लकपिकलाई उठाइसकेपछि हामी चाहिँ यो चाहिँ खोल्न जरुरी रहेको छ। यो खोलिसकेपछि हामी यो पहिला चाहिँ खोलेर हामी सिधै बाहिर जान जरुरी रहेको छ। र बाहिर कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र बाहिर यसलाई ढोका अफ गर्नेछौँ। पहिला यो ढोका अफ गर्नेछौँ र अफ गरिसकेपछि यहाँ के रहेको छ, यहाँ हेर्नु परिरहेको छ, यहाँ केही पनि छैन साथीहरू। पहिला चाहिँ सिधै तल जानुपर्ने जरुरी रहेको छ साथीहरू। तल कसरी जान्छ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। तल चाहिँ हामी कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यहाँ तल भुवाबा रहेको छ। भुवाबाले हामीलाई तल के गर्ने रहेछ, पहिला ग्रानी र ग्रान्डपालाई तल बोलाउनु जरुरी रहेको छ। ओ भाइ, ठिकै छ, ठिकै छ। यो कराइरहेकी चाहिँ र कराइसकेपछि पनि हामी सिधै माथि गएर हामी यहाँ थुन्न जरुरी रहेको छ। थुन्न हान्नलाई हामी यहाँ माथि जान जरुरी रहेको छ। र हामी माथि गएर के गर्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र कसरी हामी यहाँ माथि गएका छौँ भन्ने कुरो तपाईँहरूले हेरिसकेपछि मात्र थाहा पाउनुहुनेछ। र ग्रानी र ग्रान्डपा यहाँ निकै तल आइसकेका छन् र निकै तल आइसकेपछि हामीहरू खेल्न जरुरी रहेको हुन्छ। यो कसरी खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला ग्रानी आइ साथीहरू, ग्रानी आइसकेपछि ग्रान्डपा पनि फेरि आइसकेका छन् र ग्रान्डपा आइसकेका छन् र ग्रान्डपा कसरी आउँछन् भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र ग्रान्डपा पनि आउँदैछन् साथीहरू। पहिला ग्रान्डपा आउँदैछन् साथीहरू। खोइ त नि ग्रान्डपा त आउँदै आएन त साथीहरू। ग्रान्डपा नआए त हामी कुरै भएन त नि साथीहरू, कुरै भएन साथीहरू। ग्रान्डपा नआए कुरै भएन। त्यसपछि हामी सिधै माथि जान जरुरी रहेको छ। माथि चाहिँ कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ यहाँ के रहेको छ, केही पनि रहेको छैन। ओ भाइ भाग यो साथीहरू, आज यो ग्रान्डपाले मार्यो। ग्रान्डपाले मारे पनि हामी खेल्न जरुरी रहेको छ। फेरि अर्को दिनमा पनि हामी खेल्न निकै जरुरी रहेको छ र अर्को दिनमा पनि खेल्नेछौँ साथीहरू। अब डे दुई रहेको छ र डे दुईमा कस्तो गर्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। डे दुईमा हामी फेरि उठ्नेछौँ। उठिसकेपछि हामी फेरि तल चाहिँ उस गर्न जाने। यहाँ लकपिक त रहेको छ साथीहरू। लकपिक रहे तापनि हामीले यसलाई खोल्न जरुरी रहेको छ। यो खोलिसकेपछि हामी सिधै माथि जानेछौँ साथीहरू। माथि चाहिँ के के चापीहरू छन् भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ हामीले ग्रानी र ग्रान्डपालाई तल ल्याउन जरुरी रहेको छ। तल कसरी ल्याउन जरुरी रहेको छ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यहाँ चाहिँ कसरी ग्रानी र ग्रान्डपालाई तल ल्याउँछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र योलाई र यसलाई अफ गरिदिइसकेपछि पहिला यहाँ चाहिँ ट्रेनको उस हुन छ जरुरी खुल्ने रहेको छ। त्यसकारण चाहिँ यसलाई अफ गरिदिउँ र त्यसकारण यसलाई अफ गरिसकेपछि हामी सिधै ग्रानी र ग्रान्डपालाई सिधै तल ल्याउनेछौँ र तल ल्याइसकेपछि हामी चाहिँ सिधै माथि जाने प्रयास गर्नेछौँ साथीहरू। ग्रानी र ग्रान्डपा सिधै तल आउनेछन् साथीहरू। ग्रानी पनि आइसके साथीहरू, ग्रान्डपा पनि सिधै तल आउने जरुरी रहेको छ। ग्रान्डपा पनि सिधै तल आउँछन् साथीहरू। ग्रान्डपा तल आइसकेपछि म तपाईँहरूलाई भन्नेछु कि कसरी ग्रान्डपा तल आइसकेका छन् भन्ने कुरो।
खोइ त नि ग्रान्डपा त आउँदै आएन त साथीहरू, अहिले पनि ग्रान्डपा आउन जरुरी रहेको छैन। त्यसबाट हामी ठिक छ, ठिक छ, त नआए तापनि हामी सिधै माथि जाने प्रयास गर्नेछौँ। माथि चाहिँ कहाँ जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यहाँ चाहिँ सुकेको हड्डी रहेको छ, यो सुकेको हड्डीले केही पनि गर्नेवाला छैन भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र केही पनि गर्ने जरुरी रहेको छैन। यहाँ चापी पनि रहेको छ। र यो लकपिकमा के रहेको छ साथीहरू, केही पनि रहेको छैन साथीहरू, यसमा केही पनि रहेको छैन। हामी चाहिँ खोजेर सिधै जानेवाला छौँ। कता जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। त्यसकारण साथीहरू म तपाईँहरूलाई बताउन जाँदैछु। र सेफ की रहेको छ साथीहरू, सेफ की भेटाइएको छ साथीहरू। सेफ की भेटाइसकेपछि हामी सिधै माथि जानेछौँ र माथि कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। यहाँ यो ढोका रहेको छ, यो ढोका रहेको छ र यहाँ माचिस रहेको छ। यहाँ केही पनि छैन साथीहरू, केही राख्दैनन् कि साथीहरू, ग्रानी र ग्रान्डपाले यहाँ केही पनि राख्दैनन्। त्यसकारण चाहिँ हामी कसरी यहाँ माथि जानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यहाँ के रहेको छ, एउटा तावा रहेको छ। यो तावामा हामीले के गर्नेछौँ भन्ने कुरो, यो के अरे तरकारी पकाउने हो कि के पकाउने भाँडो रहेको छ साथीहरू। त्यसकारण हामीले यो तावालाई केही पनि गर्दैनौँ र सिधै माथि जानेछौँ। र सिधै हामी माथि जाने प्रयास गर्नेछौँ साथीहरू। सिधै माथि जाने प्रयास गर्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। ओ ग्रान्डपाले मारिहाल्यो नि त साथीहरू, ग्रान्डपाले मारिहाल्यो। त्यस कारण हामी मरे पनि हामी खेल्ने जरुरी रहेको छ। त्यसकारण साथीहरू अब हामी फेरि अर्को दिनमा आइसकेका छौँ। सेफ की कहाँ झऱ्यो भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र सेफ कीलाई हामीले त्यहाँ राखिसकेपछि डे 3 मा आइसकेका छौँ र डे 3 मा कसरी खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र हामी चाहिँ एउटा कोठामा बन्द भएको छौँ र बन्द भइसकेपछि हामी चाहिँ कोठो खोल्नु पर्ने हुन्छ। यो कोठो कसरी खोल्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। कोठो खोलिँदैछ साथीहरू, खोलिन्छ यो कोठो। र खोलिसकेपछि स्लेन्ड्रिनाले हामीलाई डराउनु दिए पनि हामी डराउनेवाला छैनौँ र हामी सिधै माथि जाने प्रयास गर्नेछौँ। पहिला माथि हेरेर सिधै ग्रानी र ग्रान्डपालाई सिधै तल बोलाउनु त साथीहरू। तल बोलाइसकेपछि बल्ल हामीलाई थाहा हुनेछ कि कसरी ग्रानी र ग्रान्डपाले खेल्नेछन् भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र पहिला ग्रानी र ग्रान्डपालाई तल बोलाइसकेपछि हामी सिधै माथि जाने प्रयास गर्नेछौँ। माथि कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र माथि भुवा भुवा परे पनि हामी माथि नै जानेछौँ। र माथि कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। माथि आइसकेको छु र माथि आइसके तापनि हामी कसरी माथि खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र फेरि ग्रानी र ग्रान्डपा यहाँ आइसकेका छैनन् र यहाँ नआए तापनि हामी कसरी खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। ग्रानी आइसकेपछि ग्रान्डपा पनि गयो। ओ बुढो, ओ बुढा, के हो तेरो पारा, के हो, के हो तेरो पारा? ठिकै छ, यो तल आए तापनि माथि गए तापनि हामीलाई बाल छैन, सिधै हामी माथि खेल्ने जरुरी रहेको छ। सेफ की चाहिँ हामीले कता भेटाएका थियौँ भन्ने कुरो म तपाईँहरूलाई भन्न जाँदैछु। सेफ की कता भेटाएको छु भन्ने कुरो यो खडलमा एउटा सेफ की भेटाउन राखेको छु। यो चाहिँ सेफ की रहेको छ र सेफ कीलाई लिएर हामी कहाँ जानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र कसरी हामी सेफ कीलाई लिएर, यो हो क्या सेफ कीको बटन, I think यो हो साथीहरू। त्यसकारण हामी चाहिँ यता जानेछौँ। यहाँ के रहेको छ भन्ने कुरो यो इलेक्ट्रिक स्विच रहेको छ साथीहरू। इलेक्ट्रिक स्विचलाई हामीले भेट्टाउन जरुरी रहेको छ। इलेक्ट्रिक स्विचलाई सिधै तल लगेर राख्नेछौँ। हामीले चाहिँ यहाँ सेफ की के पाइन्छ, ब्रिज क्र्याङ्क हामीलाई चाहिँदैन साथीहरू। हामीलाई चाहिने भनेको चाहिँ सेफ की नै हो। यो सेफ कीलाई हामीले कसरी तल लानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ ग्रानी र ग्रान्डपा आउँछन् कि आउँदैनन् भन्ने कुरो विचार गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ विचार खोइ त नि यार, सेफ की थियो कुनै के भयो जस्तो लाग्थ्यो साथीहरू। ओ ग्रानी आइसक्यो नि त। ओ ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। सिधै लिएर सिधै तल जानुपर्छ साथीहरू। अब हामी सिधै तल गएर ठिकै छ, ग्रानी आइ छैन है साथीहरू। नआए तापनि हामी सिधै लिएर यसलाई सिधै तल ट्र्याङ्कमा लिएर जानेछौँ। ट्र्याङ्कमा कसरी लिएर जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। ठिकै छ, यहाँ केही पनि छैन साथीहरू। यहाँ के छ भन्ने चेक गर्न जरुरी रहेको छ। चेकमा केही पनि रहेको छैन साथीहरू, त्यसकारण यहाँ चेक गर्नुपर्ने हुन्छ। यहाँ केही पनि छैन, यहाँ केही पनि छैन, यहाँ केही पनि छैन, यहाँ केही पनि छैन। यहाँ लाइटर रहेको छ, यो लाइटरलाई सिधै माथि लान जरुरी रहेको हुन्छ साथीहरू। त्यसकारण यहाँ केही पनि छैन, यहाँ केही पनि छैन, यहाँ केही पनि छैन साथीहरू, यहाँ केही पनि छैन। यहाँ पनि यो पनि फेरि हेरेर फेरि आउँछ यार, म कस्तो हो यार।
त्यसकारण यसलाई चाहिँ सिधै तल लिएर जानुपर्ने हुन्छ साथीहरू। म्याचेस रहेको छ, म्याचेसलाई सिधै तल लानुपर्ने हुन्छ साथीहरू। तल लैसकेपछि हामी चाहिँ कसरी ग्रानी खेल्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र हामी चाहिँ सिधै यसलाई लिएर तल ट्र्याङ्कमा लगेर खोल्छौँ, सायद यसलाई ट्र्याङ्कमा लगेर खोल्छौँ। त्यसपछि हामी कसरी खेल्छौँ, ऊ ग्रान्डपा सिधै तल गइसकेको छ साथीहरू। ग्रानीलाई यही मेसोमा तल बोलाएर फेरि हामीले त्यो माचिसलाई माथि लान पर्ने हुन्छ। ऊ ग्रान्डपा, ऊ मादरचोद साला, ल ल ल, ग्रानी आइसकेकी छ। ग्रानी आयो भने थुक्क स्लेन्ड्रिनाले माऱ्यो नि त साथीहरू। स्लेन्ड्रिनाले मारे पनि नमारे पनि हामी जसै खेल्नेवाला छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। त्यसकारण आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद नभनी डे 4मा आइसकेको छु साथीहरू। डे 4मासम्म त आइसकेँ नि त। डे 4मा आए तापनि फेरि खेल्नेवाला छु नि त। खेल्नेवाला एउटा कोठामा आइसकेको छु साथीहरू। कोठामा चाहिँ कसरी खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ यो ढोका खोल्नेछु साथीहरू। ढोका खोलेर म के गर्नेछु भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र ठिकै छ, यो के अरे इलेक्ट्रिक स्विचलाई यहाँ बाँध्नेछौँ साथीहरू। बाँधिसकेपछि र ठिकै छ, यसलाई बाँधिसकेपछि हामी सिधै माथि जाने प्रयास गर्नेछौँ साथीहरू। पहिला चाहिँ म्याचेसलाई माथि लाने प्रयास गर्नेछौँ साथीहरू। यहाँ लुकौँ पहिला हामी लुकिसकेपछि ग्रानी र ग्रान्डपा तल आउँछन्। त्यसकारण हामीले कसरी गर्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र ठिकै छ, ग्रानी तल गइसकेकी छ र ग्रान्डपा पनि तल जाँदैवाला छ। र ग्रान्डपा र ग्रानी तल गइसकेका छन् र हामी सिधै माथि जाने प्रयास गर्नेछौँ साथीहरू। र माथि कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। यहाँ चाहिँ केही पनि रहेको छैन। पहिला चाहिँ हामीले यहाँ उस रहेको छ, लाइटर रहेको छ। लाइटरलाई चाहिँ हामी माथि सिधै लिएर जानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ लाइटर कता रहेको छ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र लाइटरलाई कता लगेर फालेँ यार मैले, यहाँ फालेँ जस्तो लागेको थियो साथीहरू। लाइटरलाई कता फालेँ यार मैले, लाइटर खोइ, लाइटर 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 चाहिएको हो मलाई, लाइटर चाहिएको। लाइटर यहाँ पनि छैन साथीहरू, यहाँ पनि छैन, यहाँ पनि छैन साथीहरू। लाइटर कता रहेको छ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। लाइटर यहाँ छैन साथीहरू र लाइटर पनि छैन साथीहरू, केही पनि रहेको छैन। यहाँ चाहिँ ब्रिज कोच रहेको छ, ब्रिज कोच ओए यो स्लेन्डरम्यान त मार्ने भयो नि त यार। ठिकै छ, कता गएर फालेँ यार यो लाइटर मैले। ठिकै छ, यहाँ नभए तापनि हामी माथि गएर चेक गर्नेवाला छौँ। र माथि गएर चेक गरिसकेपछि हामीले ओ ब्रा बा चाहिँ यहाँ र ब्रा गरिरहेको रहेछ नि त। ठिकै छ, यसले ब्रा गरे पनि ब्रा गरे पनि हामीले केही गर्नुपर्ने वाला छैन। त्यस कारण साथीहरू आज हामी खेल्नेवाला छौँ। र कोकोनट रहेको छ साथीहरू। कोकोनटलाई हामीले कसरी गर्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। कोकोनटलाई सिधै लगेर तल लगेर काट्नुपर्ने हुन्छ साथीहरू। काटिसकेपछि हामीले कसरी केहरू पाउँछौँ भन्ने कुरो म तपाईँहरूलाई पछि भन्नेछु। पहिला चाहिँ ब्रालाई यहाँ सिधै तल लानेछौँ साथीहरू। ब्रा सिधै गयो कि गएन साथीहरू? ब्रा गइसकेको छ साथीहरू। त्यस कारण यहाँ हामी सिधै सिधै तल जानुपर्ने आवश्यक रहेको छ साथीहरू। तल गइसकेपछि हामीले ब्रा होइन यो कोकोनटलाई काट्नुपर्ने हुन्छ साथीहरू। काटिसकेपछि हामीले कसरी युज गर्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यो की खोल्नुपर्ने आवश्यक रहेको छ। कीलाई कसरी खोल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यहाँ केही पाउन जरुरी रहेको छ। र यहाँ केही पाउन, यहाँ ढुङ्गो पनि रहेको छ। एक दुई सय दो निशाना गरौँ न साथीहरू। र साथीहरू यहाँ ढुङ्गो पनि रहेको छ, यहाँ की भेट्टाउँछौँ साथीहरू। यो कोइन कीलाई हामीले सिधै तल लगेर झार्नुपर्ने हुन्छ। यो कोइन कीलाई हामीले सिधै तल लगेर झार्नुपर्ने हुन्छ। त्यसकारण जुन बाउ आएको मौकामा आउँछ होला, हजुर बाउ छ कि छैन? दकुरिसकेपछि यो त भागिसकेछ नि त साथीहरू। यो भागे पनि हामीले सिधै कोइनलाई लगेर सिधै तल लगेर राख्नुपर्ने हुन्छ साथीहरू। त्यसकारण कसरी कोइनलाई तल लगेर राख्छु भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र साथीहरू र कोइनलाई कसरी तल लगेर राख्छु भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र
I see you.
Ticket रहेको छ साथीहरू, टिकट पाइयो साथीहरू, वाह वाह टिकट पाइयो साथीहरू। अब सिधै हामी सिधै तल जानुपर्ने हुन्छ साथीहरू। त्यस कारण साथीहरू यो प्ले गर्नुपर्ने आवश्यक रहेको छ। केही पनि छैन साथीहरू, केही पनि छैन। हामी सिधै माथि जाऊँ, सिधै माथि जाऊँ, सिधै माथि जाऊँ, सिधै आइसकेकै छ, आइसकेकै छ। ट्रेनबाट त भाग्नुपर्ने हुन्छ नि साथीहरू।
ठिकै छ, धन्न धन्न यो गर्न लाग्यो, के अरे यसलाई अफ गरियो साथीहरू, नत्र भने त यसले मारिहाल्थ्यो नि त साथीहरू। ठिकै छ, यसले नमारे त पनि मारे त पनि हामीलाई केही खबर हुनेवाला छैन। त्यस कारण साथीहरू ग्रानी तल गइसकेकी छ र ग्रान्डपा पनि आउनेवाला छ साथीहरू। ग्रान्डपालाई हेर्नु जरुरी रहेको छ। हामी ग्रान्डपा आउनुभएको छैन साथीहरू, ग्रान्डपा कता हराउनु भयो साथीहरू। त्यसकारण हामी सिधै माथि जाने प्रयास गर्नेछौँ। माथि कसरी जानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु र माथि कसरी जानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। म बताउने क्रममा म तपाईँहरूलाई यो ढोका बन्द गरेर देखाउन जाँदैछु र ढोका कसरी बन्द गर्छु भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। तल यता के रहेको छ साथीहरू, यो कार रहेको छ। कारलाई कसरी खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। यहाँ केही न केही भेट्टाउनेवाला छ, केही छैन साथीहरू, केही छैन साथीहरू, यहाँ केही पनि छैन। र यो स्टोन रहेको छ, स्टोनले हामीले कसलाई मार्ने हो भन्ने कुरो थाहा छैन। यसले मार्ने भनेको अर्कै व्यक्तिलाई, यो बुढालाई बुढी होइन, यही बुढालाई बुढीलाई त्यो स्लेन्ड्रिला भन्नेलाई मार्नुपर्छ क्या। र ठिकै छ, यो मार्ने क्रममा हामीले स्लेन्ड्रिनालाई कसरी जेलमा पुऱ्याउँछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु र कसरी हामी खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई यहाँ देखिसकेपछि मात्र बताउँछु। र यहाँ चाहिँ हामी खेल्ने जरुरी रहेको छ। ओ ग्रानीले मारिहाल्यो नि त, छिटो माथि जा, छिटो माथि जा, छिटो माथि जा, छिटो माथि जा। र ठिकै छ, हामी माथि जाने प्रयास गर्नेछौँ र माथि कसरी माथि जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र ठिकै छ, हामी यहाँ यो पुवालबाट जानेछौँ। यो पुवालबाट कसरी जान्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पुवालबाट हामी सिधै खसेर र हामी सिधै तल जान प्रयास गर्नेछौँ। र यहाँ तल कसरी जानेछौँ भन्ने कुरो यहाँ एउटा पिलो र डल आवश्यक रहेको छ र डल कसरी आवश्यक रहेको छ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। यहाँ चाहिँ एउटा हार्ड डल रहेको छ। यो हार्ड डल कस्तो हो भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र ठिकै छ, यहाँ चाहिँ एउटा बटन रहेको छ। तल के के रहेको छ हामीले सबै थाहा पाइसकेका छौँ। अरू के सामान छिटो भन्ने कुरो मलाई यो मार्चिस रहेको छ। मार्चिसलाई हामीले सिधै माथि लानुपर्ने जरुरी रहेको छ। मार्चिसलाई कसरी माथि लान्छौँ भन्ने कुरो म यहाँ खेलेर मात्र थाहा पाउनुहुन्छ। ल साथीहरू, यता र ग्रानी आउँछ। यता र ग्रानी आइसकेपछि ग्रानीलाई यता भगाइदिनुपर्छ साथीहरू। भगाइदिइसकेपछि हामी मार्चिसलाई सिधै माथि लगेर ज्याक्न जरुरी रहेको छ। र यहाँ स्टोन रहेको छ साथीहरू। स्टोनलाई हामीले कसरी तल लानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। त्यसकारण भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र साथीहरू सिधै यो मार्चिसलाई सिधै माथि लिएर जानुपर्ने आवश्यक रहेको छ। र कसरी हामी मार्चिसलाई सिधै माथि लिएर जानेछौँ भन्ने कुरो म तपाईँहरूलाई भर्खरै हेरेर बताइदिनेछु साथीहरू। त्यसकारण कसरी हेरेर बताइदिन्छु भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र ठिकै छ, मार्चिसलाई यहाँ राखियो साथीहरू। मार्चिसलाई यहाँ राखे पनि नराखे तापनि हामी कसरी खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यहाँ चाहिँ सिधै तल आइसकेको छु र सिधै तल पनि केही पनि रहेको छैन साथीहरू। यहाँ पनि केही पनि छैन, यहाँ पनि केही पनि छैन साथीहरू, केही पनि छैन त यार साथीहरू। के हो, गोली बन्द गर्ने केही पनि छैन साथीहरू, यहाँ केही पनि छैन, यहाँ पनि केही पनि छैन, यहाँ पनि केही पनि छैन साथीहरू, र यहाँ पनि केही पनि छैन साथीहरू, यहाँ पनि केही पनि छैन, यहाँ पनि केही पनि छैन साथीहरू। घरमा केही पनि राख्दैनन् क्या हो साथीहरू, यसले घरमा केही पनि राख्दैन। त्यसकारण स्लेन्ड्रिनाले माऱ्यो नि त यार। ट्रेनबाट जान्छु भन्दा स्लेन्ड्रिनाले मारिसकेकी चाहिँ। त्यसकारण साथीहरू भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभएको छ र यसरी सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने हामीले भिडियोलाई सुरुदेखि अन्त्यसम्म छ। डे 5मा चाहिँ हामी कसरी खेल्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र हामी चाहिँ कोठाबाट उठियो र कोठाबाट उठिसकेपछि हामी चाहिँ यो कोठामाबाट बाहिर जानुपर्ने हुन्छ र बाहिर कसरी जान्छौँ भन्ने कुरो यो खोलिसकेपछि मात्र तपाईँहरूलाई बताउन जाँदैछु। र खोलिसकेपछि कसरी जानेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यहाँ के रहेको छ, त्यही खटिया ब्या गरेर बस्ने एउटा बाँदर जस्तो रहेको छ मान्छे, मान्छे हो कि के हो, कङ्काल हो साथीहरू, यो कङ्काल हो साथीहरू, यो कङ्काल भन्छ यसलाई, नेपालीमा कङ्काल भन्छ, के अरे अङ्ग्रेजीमा के भन्छ नि यसलाई, अङ्ग्रेजीमा। ओ हामीले हजुरआमा त फेरि भागेर आउनुभयो नि त। ए आमा म्या मुनि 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 आइजा, मुनि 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 आइजा, मेरो मुनि हो नि त यो ग्रानी। ओ भाइ माऱ्यो नि त यार, यसले मारे तापनि नमारे तापनि हामी आज जसै खेल्नेवाला छौँ। त्यसकारण साथीहरू भिडियोलाई सुरुदेखि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। र यहाँका टुवा परेर एउटा हजुरबुवा हेरिराख्नु भएको छ र हजुरबुवाले हामीलाई गोली हान्नुहुनेछ। ए हजुरबुवा, के छ तपाईँको खबर? र तपाईँहरूले गोली हानेर ओ भाइ I भनेर खाइसकेको छ र गेम पनि ओभर भइसकेको छ। साथीहरू, यदि हाम्रो च्यानललाई सब्सक्राइब